नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
सत्ता गुमेपछि रन्थनिएका प्रचण्ड अनेक टीका टिप्पणी गर्नमै व्यस्त। चार दल सम्मिलित समाजवादी मोर्चा पनि औपचारिकतामै सीमित। खोला किनारमा 20 मिटर छाडेर संरचना बनाउने सर्वोच्चको आदेशपछि राजनीतिक दल र महानगर आम्ने सामने, पुनरावलोकनमा जाने सरकारको तयारी। चेक अनादर मुद्दामा दोषी ठहर भए 2 वर्षसम्म कैद हुने समितिबाट पारित भएको विधेयक संसदबाट पनि सर्वसहमत हुने अर्थमन्त्रीको विश्वास। जो बाइडेन बने अमेरिकाको इतिहासमा सबैभन्दा बढी बिदा लिने राष्ट्रपति, 4 वर्षे कार्यकालमा 532 दिन अनुपस्थित। र जारी एन्फा महिला लिगमा कर्णालीमाथि कोशीको सहज जित, बागमतीलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस तालिकाको दोस्रो स्थानमा। ग्लोबल न्युज अब विस्तारमा। सत्ता गुमेपछि रन्थनिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनेक टीका टिप्पणी गर्न सुरु गरेका छन्। आफू अब सरकारको नेतृत्वमा नजाने घोषणा समेत गरेका प्रचण्डले अहिले भने देशमा फेरि एउटा क्रान्ति आवश्यक रहेको अभिव्यक्ति दिन थालेका छन्। अध्यक्ष प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई सत्ता गुम्नुको छटपटीको रूपमा अर्थ्याइएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धमा फाटो ल्याउन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अनेक जुक्ति निकाल्न थालेका छन्। देउबा र ओलीको दोस्तीमा फाटो ल्याउन दाहालले कहिले नेपाललाई बंगलादेश बनाउने चेतावनी दिन थालेका छन् त कहिले आन्दोलनको आधी बेहोरी ल्याउने धम्की दिन थालेका छन्। 2079 साल मङ्सिर 4 गते भएको आम चुनाव यता गत असार अन्तिम सातासम्म देशको प्रधानमन्त्रीको रूपमा दाहालले 18 महिना बालुवाटारमा बिताए। त्यो अवधिमा उनले सत्ताको नेतृत्वमा टाँसिरहन कहिले एमालेलाई चिढ्याएर कंग्रेसको काँधमा टेके त कहिले कंग्रेसलाई किनारामा धकेलेर एमालेसँग टाउको जोडे। तर समय सधैँ एक नासको हुँदैन भन्ने भाष्यलाई प्रमाणित गर्ने गरी अहिले कंग्रेस र एमाले एकजुट हुँदा उनी आफै चिडिएर राजनीतिको किनारामा आइपुगेका छन्। देशकै दुई ठूला दलका नेताहरू मिलेर आफूलाई किनारामा पारिएको महसुस सहित अहिले दाहालमा बेचैनी र छटपटी एकैसाथ देखिएको छ। आफ्नो छटपटीलाई चिर्न दाहाल ओली र देउबाको सम्बन्धमा फाटो ल्याउने गरी बदलाको मुडमा पुगेका हुन्। यसका लागि उनले सत्तारूढ दलहरूका विरुद्ध भण्डाफोर अभियान चलाउने र माओवादीको विरुद्धमा अभिव्यक्ति दिनेलाई राउन्ड किक हान्ने सम्मका अभिव्यक्ति दिन थालेका छन्।
सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु।
दाहालले प्रतिनिधि सभाको यो कार्यकालमा प्रधानमन्त्री नबन्ने घोषणा गरेर सत्तामा नफर्किने संकेत नगरेका भने होइनन्, तर उनका पछिल्ला अभिव्यक्ति कंग्रेस र एमालेको सम्बन्धमा दरार ल्याउने गरी लक्षित छन्। त्यसो त अहिले दाहाल प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीमाथि बढी आक्रामक छन्। उनी ओलीको विपक्षमा निकै आक्रामक र उत्तेजक अभिव्यक्ति दिइरहेका छन्, तर उनले कंग्रेस सभापति देउबाका विषयमा भने नरम रणनीति अख्तियारी गरेको देखिन्छ। ओली विरुद्ध आक्रामक रणनीति बनाएर दाहालले देउबा फकाउने रणनीति बनाएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ, तर उनको यो रणनीतिमा देउबा भने नगल्ने कंग्रेस नेताहरू बताउँछन्। विगतमा दाहालले कंग्रेस र एमालेलाई पालै पालो धोका दिएका कारण अहिले देउबा र ओली एक भएको र उनीहरूको बीचमा जतिसुकै फाटो ल्याउने प्रयास गरे पनि त्यो सफल नहुने कंग्रेसका प्रचार विभाग प्रमुख मेनबहादुर विश्वकर्मा बताउँछन्।
होइन, मानिसले आफू जस्तै त देख्ने हो नि सबैलाई, होइन? कुनै पनि अवसर पाउँदा म के गर्थेँ भन्ने लागेको मानिसले अर्को मानिस हुँदा पनि यसै गर्छ भनेर अनुमान गर्ने हो। उहाँलाई नेपाली कङ्ग्रेस पहिलो पार्टीले तेस्रो पार्टीको संसद दलको नेतालाई हामीले प्रधानमन्त्री बनायौँ। उहाँ खोज्दै फेरि कहाँ हिँड्नुभयो? एमालेमा हिँड्नुभयो। एमाले समर्थन गरिराखेकै थियो, फेरि काङ्ग्रेस खोज्दै हिँड्नुभयो, काङ्ग्रेसले समर्थन गरेकै थियो, फेरि एमाले खोज्दै हिँड्नुभयो। त्यसैले अब केपी ओलीले पनि मलाई खोज्दै आउनुहुन्छ होला अथवा शेरबहादुर देउवाले मलाई खोज्नुहुन्छ होला भन्ने उहाँको अनुमानलाई पनि बेठिक भन्न मिल्दैन। तर अहिले त्यो विकल्प खोज्ने गरेको यो समीकरण होइन। विकल्प नखोज्नका लागि यो सबैभन्दा ठुला दलहरू मिलेको हुनाले प्रचण्डजीको जुन अभिव्यक्तिलाई हामी सम्मान गर्छौँ, तर सत्य त्यो होइन।
10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राजनीतिको चतुर खेलाडीको रूपमा लिइन्छ। देउबा र ओलीको सम्बन्धमा खेलेर राजनीतिमा उनले जतिसुकै बेला पनि उथल पुथल ल्याउन सक्छन्। अहिले एकोहोरो रूपमा क्रान्ति र सङ्घर्षको रटान लगाइरहेका दाहालले आन्दोलनको धम्की दिएर एक तीर दुई निशाना लगाउन खोजेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
चार दल सम्मिलित समाजवादी मोर्चा निष्क्रिय जस्तै बनेको छ। गणतन्त्रको रक्षा र समाजवादको बाटो तय गर्ने उद्देश्यका साथ घोषणा गरिएको मोर्चा अहिले निष्क्रिय बनेको हो। यति बेला समाजवादी मोर्चासँग त न कुनै कार्यक्रम छ न कुनै भेटघाट नै, केवल औपचारिकतामा मात्रै सीमित देखिन्छ। मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र जसपा रहे पनि सबै दल आ आफ्नै गतिमा अघि बढिरहेका छन्। एक रिपोर्ट।
समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक तथा राजनैतिक प्रतिबद्धता सहित चारदलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको एक वर्षभन्दा बढी समय भइसकेको छ। मोर्चामा चारजना कमान्डर रहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव। समाजवादी मोर्चा नेपालको घोषणा ताका केन्द्रदेखि तल्लो तहसम्म नै चारदलीय मोर्चालाई तत्कालै पूर्णता दिने सहमति र सहकार्य भएको थियो। तर मोर्चाले पूर्णता पाउने कुरा त परको विषय। पछिल्लो समय चारजना कमान्डर बीचमा मोर्चाको भविष्यबारे औपचारिक रूपमा छलफल भएको छैन। यसरी समाजवादी मोर्चा औपचारिकतामा सीमित हुने देखिएको छ।
यो आवश्यकता हामी सबैलाई परेको छ, देशलाई परेको छ। देशलाई आवश्यकता महसुस गरेसम्म, राजनीतिक दलहरू इमान्दार बनेसम्म, आफूले बोलेका आफ्ना प्रतिबद्धताप्रति इमान्दार बनेसम्म यो मोर्चा रहने हो। एउटा लुज फोरम हो, कसैले पनि यसलाई छोड्न सक्छ, कसैले यसमा थपिन पनि सक्छ। यसभित्रका निश्चित मूल्य मान्यताहरूलाई बोकेर जान्छु भन्यो भने अरू पनि आउन सक्छ। त्यसकारण यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषय मलाई लाग्दैन। यो आजको हाम्रो आवश्यकता हो। यो आवश्यकता छैन, अब म यसमा अट्न सक्दिनँ कसैले भन्न अहिले भन्ला जस्तो लाग्दैन। जसले भन्दै जान्छ त्यो छुट्दै जाने हो, जसले भन्दैन। तर आज हामीले हाम्रो आवश्यकताले बनाएको हुनाले यतातिर सोच्नु परेकै छैन।
अघिल्लो वर्ष असार 4मा चारदलीय समाजवादी मोर्चा नेपालको घोषणा भएपछि मोर्चाको कमान्ड नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सम्हालेका थिए। 9 महिनापछि गत वर्ष फागुनमा मोर्चाको कमान्डरमा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव आए। माधव नेपालले मोर्चाको भविष्यबारे राजनैतिक र वैचारिक बहस गर्न नसकेको अवस्थामा विप्लवले मोर्चालाई सक्रिय बनाउने वचन दिएका थिए। तर पछिल्लो समय मोर्चाको बेहाल छ। बरु मोर्चामा आबद्ध दलका नेताहरू आआफ्नो पार्टीको सांगठनिक काममा सक्रिय बन्न थालेका छन्। माओवादी अध्यक्ष प्रचण्ड सरकारबाट बाहिरिएपछि पार्टी पुनर्जागरणमा व्यस्त छन्। नेकपा यसका अध्यक्ष नेपाल पार्टीको महाधिवेशन सकेर औपचारिकतामा लागेका छन्। जसपा अध्यक्ष यादव पार्टी फुटको समीक्षा र नेता कार्यकर्ता चयनमा व्यस्त छन्। मोर्चाले कम्युनिस्ट एकताका लागि पहल कदमी गर्ने वचन लिएको थियो। पछिल्लो समय मोर्चावादी दलहरू समेत उक्त विषयमा चासो दिइरहेका छैनन्। यता कम्युनिस्ट नेता भने समाजवादी मोर्चा नेपालको कुनै औचित्य नरहेको दावी गर्दै आएका छन्।
सिङ्गो देशलाई माया गर्ने, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र हुन्, एउटा देश बचाउने एजेन्डामा उनीहरू सहकार्यमा आउनुपर्ने अहिलेको आवश्यकता हो। र यो अहिले प्रचण्डले जे अभियान चलाइरहेका छन्, यो त वास्तवमा उनी संसदीय राजनीतिमा उनको चलखेललाई चिनेपछि, उनको नियतलाई बुझेपछि अरू ठुला दलले उनलाई किनारा लगाए, अनि फेरि चाहिँ केही मान्छे भेला गरेर त्यही संसदीय खेलवाड गर्न सकिन्छ कि भन्ने उनको सङ्कीर्ण उद्देश्य मात्र हो। त्यो वाम एकताको भावना पनि त्यहाँ रहेको छैन र देशमा अहिले चाहिएको कुरा वाम एकता पनि होइन। देशमा अहिले चाहिएको हो देशलाई जोगाउने सबै शक्तिहरू बिचको एकता।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता राजनीतिको खेलबाट बाहिरिए पनि समाजवादी मोर्चालाई क्रियाशील बनाउन चासो दिएका छैनन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव झेलिरहेका प्रचण्डले मोर्चामा ध्यान दिएका छैनन्। यसले समेत मोर्चाको भविष्यबारे अन्यलता सिर्जना गरेको छ। यसअघि समाजवादी मोर्चा नेपालको घोषणा भएपछि अन्य राजनैतिक दलहरूले प्रचण्डले सत्ता टिकाउनकै लागि मात्रै मोर्चा गठन गरेको आशंका गरेका थिए। त्यसयता मोर्चाको औपचारिक बैठक नहुँदा मोर्चाभित्र अलमल रहेको आशंका गरिएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचारको माग गर्दै अनसन बस्ने चेतावनी दिएका छन्। आइतबार मुख्यमन्त्री कार्कीलाई स्मरण पत्र पठाउँदै पूर्व मुख्यमन्त्री केदार कार्कीले 48 घण्टाभित्र निशुल्क उपचारको प्रक्रिया सुरु नगरे अनसन बस्ने घोषणा गरेका हुन्। प्रदेशसभा सचिवालय परिसरमा अनसन बस्ने कार्कीको तयारी छ। बालबालिकाको निशुल्क उपचारको निर्णय गराउनका लागि आफू मर्न तयार रहेको बताउँदै उनले कात्रो बोकेर अनसन नै बस्ने उल्लेख गरेका छन्। एक साता अघि प्रदेशसभा बैठकमा उनले 10 वर्ष मुनिका बालबालिकाको उपचार खर्च बेहोर्ने निर्णय गर्न सरकारलाई आग्रह गरेका थिए। उक्त विषयलाई लिएर मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निजी अस्पतालमा हुने बालबालिकाको उपचारको खर्च तिर्न नसक्ने बताएका थिए। हिक्मत कुमार कार्की नेतृत्वमा नयाँ सरकार बनेपछि प्रदेशले बालबालिकाको उपचार खर्च धान्न नसक्ने भन्दै प्रदेश सरकार मातहतका अस्पतालमा मात्रै निशुल्क उपचार गर्ने नियम बनाएको थियो। साथै मुख्यमन्त्री कार्कीले वर्तमान मुख्यमन्त्री कार्की समक्ष 9 बुँदे मागपत्र समेत पेश गरेका छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग छलफल गरेको छ। आइतबार समितिले अर्थमन्त्री सहित योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेको हो। समिति सभापति सूर्यबहादुर थापा छेत्रीले संविधान र कानूनी व्यवस्थामा आधारित भएर समितिको प्रतिवेदनको अन्तिम रूप दिने गरी सुझाव लिनको लागि अर्थमन्त्री सहित योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेको बताए। समितिमा उपप्रधान तथा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र समाजवाद उन्मुख मिश्रित रहेको भन्दै सार्वजनिक, निजी र सहकारीलाई संविधानमा व्यवस्थित गरिएको जानकारी दिएको उनको भनाइ थियो। त्यस्तै समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर अधिकारीले सहकारीको हिसाबले भन्दा पनि निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या भएको थापाको भनाइ छ। त्यस्तै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी क्षेत्रलाई दोस्रो नियमन निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने बताएको सभापति थापाको भनाइ छ।
दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने, बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ, समाधान खोज्नुपर्छ। समस्या देखा परेको छ, समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढाउनु हुन्न, समाधान छ, त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ।
सहकारीले सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने लामो समयदेखि छलफल चले पनि अहिलेसम्म समाधान नभएको उल्लेख गरेको सभापति थापाले बताएका छन्। यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनिएका आरोपित पीडित सहकारी विज्ञ, गृहमन्त्री, प्रहरी प्रमुख लगायतसँग छलफल गरेको थियो। खोला किनारमा थप 20 मिटर छाडेर संरचना बनाउन सर्वोच्चले दिएको आदेशपछि राजनीतिक दलहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आम्ने सामने भएका छन्। मेयर शाह जसरी पनि सर्वोच्चको आदेश कार्यान्वयन गर्ने पक्षमा छन्, तर सरकारले सर्वोच्चको आदेश न्यायसंगत नभएको भन्दै पुनरावलोकन जाने तयारी सुरु गरेको छ। एक रिपोर्ट।
खोला किनारका थप 20 मिटर छाडेर भौतिक संरचना बनाउन सर्वोच्च अदालतले दिएको आदेश काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा ल्याएपछि अहिले यसको चौतर्फी विरोध भइरहेको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी किनाराबाट 40 मिटर छाडेर मात्रै संरचना बनाउन सर्वोच्चले दिएको आदेश काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्न थालेपछि राजनीतिक दलका साथै स्थानीय पनि विरोधमा उत्रिएका हुन्। सर्वोच्च अदालतले नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि काठमाडौँ र भक्तपुरका स्थानीय विरोधमा उत्रिएका छन्। यता प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले अदालतको आदेश त्रुटिपूर्ण भएको बताउन सुरु गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीले उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसलाले निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन हुने निष्कर्ष निकालेको छ। तर काठमाडौँ महानगर प्रमुख बालेन शाह भने सर्वोच्चको यो निर्णय विरोधका बीच पनि कार्यान्वयनमा ल्याउन अग्रसर देखिन्छन्। तर सरकार भने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जाने तयारीमा लागेको छ। महानगर प्रमुख शाहले स्ट्याटस लेख्दै भनेका छन्, खोलाको मापदण्ड र कानून आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानून बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानून र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई भन्दै प्रश्न उठाएका छन्। यता काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकन हुनुपर्ने मुख्य सचिव एकनारायण अर्यालले बताएका छन्। उनले आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन हुनुपर्ने बताएका छन्।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या।
सर्वोच्चले गत साउन 21 गते सरकारका नाममा आदेश जारी गर्दै बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनाधिकृत रूपमा बसेकाहरूलाई अन्यत्र सारी खाली गराउन आदेश दिएको थियो। यसअघि सरकारले नदी किनारा दायाँ बायाँ 20-20 मिटर कायम गरी खाली छाड्नुपर्ने गरी तय गरेको मापदण्डमा हेरफेर गर्दै सर्वोच्चले 2080 साल पुस 3 गते थप 20 मिटर बढाउन सरकारको नाममा आदेश समेत दिएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। यति बेला सर्वोच्च अदालतले खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाडेर बनाउन दिएको आदेशबारे चौतर्फी विरोध भइरहेको छ। काठमाडौँका मेयर बालेन शाह जसरी पनि सर्वोच्चको आदेश कार्यान्वयन गर्ने पक्षमा छन्, तर सरकारले सर्वोच्चको आदेश न्यायसंगत नभएको भन्दै पुनरावलोकनमा जाने तयारी सुरु गरेको छ। यता सर्वोच्चको आदेश विरुद्ध काठमाडौँ र भक्तपुरका स्थानीय विरोधमा उत्रिएका छन्। यस विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, सर्वोच्चले नदी किनारमा 20 मिटर छाडेर संरचना बनाउन दिएको आदेशलाई कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो कुरामा तपाईँले सोधिहाल्नुभयो मलाई। अब यसमा दुई कुरा छ। एक कुरा त खोलाको दायाँ बायाँ 20 मिटर छोड्नु राम्रो कुरा पनि हो, बाढी आउँदाखेरि नपसोस् भन्ने कुराहरू आउँछ। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने फेरि दायाँ बायाँ अहिले घरहरू छ मान्छेको, अब त्यो 20 मिटर फेरि छोड्ने बित्तिकै अहिलेको बासिन्दा बसिरहेको मान्छेहरूलाई समस्या पर्छ।
मेरो विचारमा जति उहाँहरूले भन्नुभएको छ नि 20 मिटर, त्यो सबै लिँदाखेरि नि त मानिसको धेरैको उठीब्यास लाग्छ। त्योभन्दा पछि पछिका घरमा बस्नेले त ताली पिट्लान्, तर पर्नेलाई चाहिँ साह्रै मर्का पर्छ, बासै उठ्छ। हामी प्रायःजसो पहाडिया मान्छे आएर बसेका छौँ, तिनीहरूकै अलि सस्तो जग्गा पाइन्छ कि भनेर तिनीहरूले छेउछेउमा घर बनाएका छन्।
तिनीहरूलाई मर्का पर्छ। त्यसो हुनाले त्यो उनीहरूलाई नि मर्का नपर्ने, सरकारको पनि उद्देश्य पुरा हुने ठिक्क अर्को मापदण्ड बनाएर गर्नु चाहिँ मनासिब पर्छ।
काठमाडौँका नदीनालाहरू, खरे खोला नालाहरूमा सर्वोच्च अदालतबाट जुन 20 मिटर दायाँ बायाँ छोड्नुपर्ने जुन मापदण्डको विषयमा फैसला भएको छ, यो सरासर गलत छ। किनभने खरेहरूका दायाँ बायाँ 4 मिटर छोड्ने भनेर महानगरले सूचना टाँस जारी गरी त्यही आधारमा उपभोक्ताहरू, जनताहरूले आफ्ना भवनहरू पनि निर्माण गरिसकेका छन् र खरेहरूमा 4 मिटरभन्दा बढीको आवश्यकता छैन।
जनताका प्रतिनिधिहरू भनेको त जनताप्रति उत्तरदायी हुनुपर्ने हुन्छ। सस्तो लोकप्रियता र सीमित भयो भन्दैमा के भने अब कसैको जस तुरुन्तै लिइहाल्नुपर्ने स्थिति पनि भएन। यहाँ जनप्रतिनिधि राम्रो सल्लाह गरेर मित तरिकाले कसरी यो हल गर्ने भन्ने खालको कुरो जबसम्म उनीहरू महानगरपालिका एक हुँदैन।
पहिलेको भन्दा फेरि 20 मिटर 40 मिटर थपेर चाहिँ ठुल्ठुला खोलाको 40 मिटर, साना खोलाको चाहिँ 20 मिटर बनाएको। अब यो चाहिँ कसले उजुर दिएर गरेको हो कि सर्वोच्चको आफ्नै निर्णय गरेको हो? यो तपाईँहरूलाई थाहा छ? छ कि छैन? छैन, तपाईँहरूलाई थाहा छैन होइन? अब यो चाहिँ के हो भनेदेखि यो काठमाडौँ, ललितपुर र भक्तपुर तिनै सहरमा ठुला ठुला खोलाको 20-20 40-40 मिटर दायाँ बायाँ काट्ने हो भनेदेखि आधी सहरै जान्छ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी कारागार चलान भएका छन्। श्रीमतीसँगको अंश मुद्दामा दोषी ठहर गर्दै सांसद केसीलाई रुकुम जिल्ला अदालतले 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको हो। आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर सांसद केसीले आत्मसमर्पण गरे लगत्तै कारागार चलान गरिएको बताइएको छ। अदालतको फैसलापछि पनि सजाय भुक्तान नगरेका केसी गत निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा कबाट निर्वाचित भएका थिए। नेपालमा आर्थिक वर्ष 2080-81 मा 7223 जनाले आत्महत्या गरेका छन्। आइतबार विश्व आत्मदाह रोकथाम दिवसको उपलक्ष्यमा काठमाडौँमा आयोजित कार्यक्रममा सो तथ्याङ्कबारे जानकारी गराइएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले नेपालको हकमा गत आर्थिक वर्ष 2080-81 मा 7223 जनाले आत्महत्या गरेको बताए। उनले नेपालमा सरदर दिनमा 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको बताएका छन्। एसडीजीको लक्ष्य 4.7मा झार्ने भने पनि आत्महत्याको दर भने बढ्दै गएको प्रति उनले चिन्ता समेत व्यक्त गरेका छन्। नेपालमा वयस्कमा 6.5% र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको उनको भनाइ छ। साथै उनले आत्महत्याका धेरै कारणहरूमध्ये बायोलोजिकल कुरा, मानसिक रोग, फिजिकल, साइकोलोजिकल र साइकोलोजिकल कारण रहेको बताइएको छ। त्यस्तै सामाजिक, सांस्कृतिक र आर्थिक कारणले पनि आत्महत्या गर्ने गरेको उनको भनाइ छ।
अर्को आर्थिक कारणले पनि मान्छेहरूले, हामीले पनि धेरै घटना नेपालमा पनि देखेका छौँ, आर्थिक अभावको कारण दर्शाएर मर्नुभन्दा अगाडि शरीरमा आगो लगाएर पेट्रोल छर्केर मरेको कुराहरू पनि हामीले देखेका छौँ। त्यस्तै सांस्कृतिक तथा वातावरणीय पक्षहरूको यो इन्टरेक्सनको कारणले पनि यो चाहिँ।
मृत्युका कारणहरूमध्ये आत्महत्या 15औं कारण रहेको डाक्टर घिमिरेले बताएका छन्। विश्वमा वार्षिक 7 लाख मानिसहरू आत्महत्याको कारणले मृत्युवरण गर्ने तथ्याङ्क रहेको छ। विश्वमा हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क रहेको बताउँदै उनले 77% आत्महत्याका घटनाहरू अति कम र मध्यम आर्थिक अवस्था भएको देशमा हुने गरेको बताए। त्यसमध्ये पनि साउथ इस्ट एसियामा मात्रै 39% रहेको छ। यस वर्ष आत्महत्या दिवसबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने नारासहित विश्व आत्मदाह रोकथाम दिवस मनाइएको हो। आज भाद्र शुक्ल पञ्चमी सनातन धर्मावलम्बी महिलाहरूले ऋषि पञ्चमी पर्व मनाएका छन्। सबेरै उठेर पाएक पर्ने नदी, पवित्र तलाउ आदि स्थानमा गई विधिपूर्वक माटो, गोबर, कुश, तिल, अपमार्ग अर्थात् दतिवल प्रयोग गरी स्नान गर्ने परम्परा रहेको छ। महिलाहरूले दतिवनका 365 गाँठले दाँत माझ्ने र 365वटा पातले नुहाउने गर्दछन्। 365 पटक स्नान गर्नुपर्ने मान्यताका आधारमा महिला चाल्नोबाट पानी खनाई नुहाउने पनि प्रचलन छ। त्यसपछि सप्तऋषिको पूजा गर्ने परम्परा रहेको छ। सप्तऋषि भन्नाले काश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जन्मग्ध र वशिष्ठ रहेका छन्। यसै ऋषि वशिष्ठकी पत्नी अरुन्धतीको पनि पूजा गर्ने गरिन्छ। सप्तऋषिको पूजा गर्दा मौसमी फलफुल बाहेक वस्तु 365 को संख्यामा चढाउने विधान समेत रहेको छ। विधिपूर्वक सप्तऋषिको पूजा गर्नाले रजस्वला भएको बेलामा दोष नाश हुन्छन् भन्ने मान्यता समेत रहेको छ। ऋषि पञ्चमी व्रत कथामा भने यो व्रत महिलाहरूले मात्रै नभई पुरुषहरूले पनि गर्नुपर्ने बताइएको छ। पति पत्नी दुवै मिलेर 7 वर्षसम्म लगातार व्रत बसी उधापान गर्ने विधान छ। पूजा सकेर महिला कर्कलाको तरकारीसँग भोजन गर्ने गर्छन्। ऋषि पञ्चमी व्रत कथामा पनि आज विशेष गरी नौज्योति नखानी फलेको कन्दमूल खानुपर्ने बताइएको छ। सो दिन विशेष गरी काठमाडौँको टेकु स्थित ऋषेश्वर, भक्तपुरको दत्तात्रेय लगायतका मन्दिरहरूमा घुइँचो लाग्ने गर्दछ। अब इकोनोमिक न्युज। अब चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलमा उक्त सहमति भई सर्वसम्मत रूपमा पारित भएको हो। पारित भएको विधेयक अब छलफलका लागि संसदमा प्रस्तुत हुनेछ। एक रिपोर्ट।
चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने व्यवस्था राख्न संसदीय समितिमा सहमति जुटेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलका क्रममा चेक अनादर मुद्दामा हुने जरिवाना र सजायबारे सर्वसम्मत सहमति जुटेको हो। समितिमा सहमति जुटे अनुसार विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएमा चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। दफावार छलफलमा बोल्दै समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा चेक अनादर प्रमाणित भएमा 5% जरिवानासहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषयमा सर्वसहमतिले पास भएको घोषणा गरे। चेक अनादर प्रमाणित भएमा 5% जरिवाना हुने सहमति भएको पनि उनको भनाइ छ। साथै 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको चालिसेको भनाइ छ।
10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए 1 महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए 1 महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
त्यसैगरी उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमाथिको बुँदा 7 माथिको छलफल मुख्य बुँदा बनेको बताएका छन्। संशोधन विधेयकमाथि समितिले व्यवस्था गर्ने विषयमा समिति स्वतन्त्र रहने भन्दै समितिमा भएका छलफल सकारात्मक रहेको उनको भनाइ छ। साथै अर्थमन्त्री पौडेलले समितिमा भएको दफावार छलफलबाट आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने समेत बताएका छन्। चेक अनादरको प्रवृत्ति बढ्दै गएको र यसलाई नियन्त्रण र निरुत्साहित गर्न जरुरी रहेको मन्त्री पौडेलको भनाइ छ।
संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत भयो। संशोधनकर्ता मान्यज्यूका आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ।
बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा चेक अनादर प्रमाणित भए कडा कारवाही हुने व्यवस्था गर्नुपर्ने बताएका थिए। अन्त्यमा चेक अनादर प्रमाणित भए 5% जरिवानासहित 15 लाखसम्मको चेक अनादरमा 1 महिना 50 लाखसम्म, 3 महिना 1 करोडसम्म, 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको हो।
मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरता आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूको टोलीले नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालसँगको भेटका क्रममा यस्तो ध्यानाकर्षण गराएका हुन्। साथै उनीहरूले पछिल्लो समय अर्थतन्त्रमा सुधार देखिए पनि तीव्र र दिगो विकासका लागि नीतिगत स्थिरतामा जोड दिनुपर्ने बताएका छन्। एक रिपोर्ट।
पछिल्लो समय अर्थतन्त्रमा सुधार देखिए पनि तीव्र र दिगो विकासका लागि नीतिगत स्थिरता आवश्यक देखिएको व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले मुख्य सचिव एकनारायण अर्यालसँग भेटवार्ता गर्दै अर्थतन्त्र सुधारका लागि नीतिगत सहजीकरण गर्न सुझाव समेत दिएका छन्। भेटका क्रममा चेम्बरका अध्यक्ष कमलेश अग्रवालले सरकारले अर्थतन्त्रमा आएको शिथिलता कम गर्न अविलम्ब पहल गर्न मुख्य सचिवलाई आग्रह नै गरे। मुलुकको आर्थिक समृद्धिका लागि नीतिगत स्थिरताको आवश्यक देखिएको भन्दै अध्यक्ष अग्रवालले नीतिगत स्थिरता भएमा मात्रै मुलुकमा लगानीको वातावरण सृजना, उत्पादन वृद्धि गर्न र रोजगारी सृजना गर्न सकिने बताएका छन्। राज्य व्यवस्था समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो सम्बोधन विधेयक 2076मा निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्थाले निजी क्षेत्र हतोत्साहित भएको समेत उनको भनाइ थियो। साथै नेपालको ब्याङ्किङ क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले प्रत्यक्ष रूपमा लगानीमा असर परी आर्थिक वृद्धिमा असर पुग्ने समेत बताएका छन्। साथै उनले सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च नहुँदा अर्थतन्त्रमा नकारात्मक असर पर्ने गरेको उल्लेख गर्दै पुँजीगत खर्च गर्नका लागि कार्यदल गठन गरेर निरन्तर अनुगमन गरिरहनुपर्ने जोड दिएका छन्।
नीतिगत स्थिरता भएमा मात्रै मुलुकमा लगानीको वातावरण सृजना गर्न र उत्पादन वृद्धि गर्न र रोजगारी सृजना गर्न सकिन्छ। राज्य व्यवस्था समितिमा विचाराधीन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको बुँदा थप गरिएको व्यवस्थाले निजी क्षेत्र हतोत्साहित भएको छ। यसले निजी क्षेत्रको लगानी समेत निरुत्साहित गर्नेछ। नेपालको ब्याङ्किङ क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्था अहिले विचाराधीन छ। श्रीमान मुख्य सचिव, यस्तो हुने हो भने निश्चय नै लगानीमा यसको प्रत्यक्ष असर पर्नेछ र आर्थिक वृद्धिमा नै असर पुग्नेछ।
त्यसैगरी चेम्बरका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले धितोपत्र बोर्डमा दर्ता कम्पनी सञ्चालनको स्वामित्वमा रहेको सेयर एक वर्षसम्म बिक्री गर्न नपाइने व्यवस्था गर्न हटाउनुपर्ने बताएका छन्। सेयर बिक्री सम्बन्धी व्यवस्था कडा हुँदा कम्पनीमा सञ्चालक बस्न समेत समस्या आएको उनको भनाइ छ। साथै अग्रवालले व्यवसायीले आफ्नो चल सम्पत्ति बेच्न नसक्ने अवस्थामा उद्यम, व्यवसाय र अत्यावश्यक घरायसी काममा समेत विविधीकरणमा अवरोध आउने भन्दै सहजीकरणका लागि माग गरेका छन्।
धमाधम आइपिओ कम्पनीहरू जस्तो आइरहेछ, जलविद्युत भयो, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स सेक्टर, थुप्रै थुप्रै कम्पनीहरू आइरहेछ। यो चाहिँ अब ट्रेड गर्न नदिने हो भनेदेखि चाहिँ ठिकै छ, खरिद गर्न नदिउँ, तर नियामकलाई जानकारी दिएर चाहिँ म डिक्लेयर गरौँ, म यति किता बेच्न पाऊँ अथवा यति प्रतिशतसम्म बेच्न पाऊँ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, भारततिर पनि त्यस्तै छ। यो एउटा चाहिँ गऱ्यो भनेदेखि अलिकति अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ अन्यथा चाहिँ त्यो सञ्चालक बन्ने मान्छे चाहिँ बिना लगानीको ट्वाइसी हुने भयो मुकेशज्यू। यसको लागि चाहिँ अलिकति यो सञ्चालकको सेयर बिक्रीको प्रावधान एउटा पुऱ्याउनु पर्ला जस्तो लाग्छ हजुर मलाई।
साथै चेम्बरले पछिल्लो काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने अदालतको फैसलाले पनि घर जग्गा व्यवसायीहरूलाई समस्यामा पारेको भन्दै मुख्य सचिवको ध्यानाकर्षण समेत गराएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी सम्पन्न भएको छ। अपेक्षा अनुसार नै आइतबार सफलतापूर्वक सम्पन्न भएको मेला आयोजक संस्था मिडिया स्पेस सोलुसन प्राइभेट लिमिटेडले जानकारी दिएको हो। करिब 25 देखि 30 हजारले मेला अवलोकन गर्ने गरिएको अपेक्षा पनि पूरा भएको सो संस्थाका प्रबन्ध निर्देशक श्रीजल भट्टराईले जानकारी दिए। प्रदर्शनीमा नेपाली ग्राहकहरूले आफ्नो इच्छा अनुसारको सामग्री कहाँबाट पाइन्छ भन्ने कुराको पनि जानकारी पाएको बताइएको छ। प्रबन्ध निर्देशक भट्टराईले प्रदर्शनी सफलतापूर्वक सम्पन्न भएको र चौथो संस्करणमा नवीकरणीय ऊर्जा र विद्युतीय यातायातका सामग्रीहरूलाई समावेश गर्ने योजना तय गरिएको बताएका छन्।
गर्नुभएको थियो यो एक्जिबिसनमा चाहिँ नि। र हामीले जुन अपेक्षा राखेका थियौँ हाम्रो 3 दिनमा 25 देखि 30 हजारजना, त्यो चाहिँ हामीले पुरा भइरहेको देखेका छौँ। र यहाँ आउनुभएका कम्पनीहरू पनि एकदम उत्साहित हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ नि आफूले खोजेको जस्तो चाहेको जस्तो भिजिटरहरू आइदिनु भयो। उहाँले जुन नेपालमा बिजनेस गर्न खोजिरहनु भएको छ, नेपाल बाहिरका कम्पनीहरू, उहाँहरूबाट नि एकदम हामीले पोजिटिभ रेस्पोन्स पायौँ र हामीले सोचेको जस्तै सक्सेसफुल हुन गयो।
अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङहरूबारे जानकारी पाउन मेला महत्त्वपूर्ण भएको अवलोकनकर्ताहरूले बताएका छन्। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओका लागि 5 जनाको नाम सूचीकृत भएको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिफारिस समितिको सचिवालयले सीईओका लागि सूचीकृत भएका 5 जनासँग मंगलबार अन्तर्वार्ता लिने जनाएको छ। एक सूचना जारी गर्दै सचिवालयले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 को दफा 12 को उपदफा 7 अनुसार उक्त पदमा नियुक्तिका लागि सरकार सक्षम सिफारिस गर्न उनीहरूलाई बोलाइएको हो। सूचीकृत भएकाहरूमा अर्घाखाँचीका विष्णुप्रसाद भट्टराई, तनहुँका रघुराज काफले, ललितपुरका सुशील गेवाली, धनुषाका रामदेव यादव र काठमाडौँका भीष्मराज ढुङ्गाना छन्। तीमध्ये गेवाली तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी रहिसकेका छन् भने ढुङ्गाना धितोपत्र बोर्डका पूर्व अध्यक्ष रहिसकेका छन्। सूचीकरणमा परेका काफले गण्डकी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष र वैदेशिक रोजगार प्रवर्धन बोर्डका पूर्व कार्यकारी निर्देशक हुन्। मंगलबार दिउँसो 3 बजेदेखि 500 जनाको सूचीकृत क्रममा अनुसार लगानी बोर्डको कार्यालय नयाँ बानेश्वरमा रणनीति र कार्ययोजनाको प्रस्तुतिकरण, छलफल, अन्तर्वार्ता तथा व्यक्तित्व परीक्षण हुनेछ। उनीहरूलाई तोकिएको समयभन्दा 30 मिनट अगाडि नै उपस्थित हुन भनिएको छ। अन्तर्वार्तापछि सचिवालयले सरकारलाई 3 जनाको नाम सिफारिस गर्नेछ भने तीमध्ये एकजना मन्त्री परिषदबाट बोर्ड सीईओ नियुक्त हुने प्रावधान रहेको छ।
अब स्पोर्ट्स न्युज। पूर्णिमा राईको 2 गोलसँगै कोशी प्रदेशले एन्फा महिला लिगमा अपराजित यात्रालाई कायम राखेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा कोशीले कर्णाली प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। यो सँगै शीर्ष स्थानमा रहेको कोशीले 3 खेलबाट 9 अङ्क पुर्याएको छ। कर्णालीको भने 1 अङ्क छ। कोशीका लागि पूर्णिमा बाहेक समीक्षा मगर र प्रतीक्षा राईले 2 गोल थपे। पूर्णिमाको गोल मार्फत कोशीले पहिलो हाफमा 1-0 को अग्रता लिएको थियो, तर 67औं मिनेटमा समीक्षाले गोल गर्दै अग्रता 2-0मा पुर्याइन्। समीक्षाको जारी लिगमा यो चौथो गोल समेत हो। त्यसको 5 मिनेटपछि नै पूर्णिमाले व्यक्तिगत दोस्रो र टोलीका लागि तेस्रो गोल गरिन्। 75औं मिनेटमा प्रतीक्षाले अर्को गोल थप्दै कोशीलाई शानदार जित दिलाएकी हुन्। त्यस्तै आज भएको दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले बागमती युथ क्लबसँग 1-0 को सङ्घर्षपूर्ण जित निकालेको छ। जारी लिगमा पुलिसको यो दोस्रो जित हो। यसअघि पुलिसले सुदूरपश्चिम प्रदेशमाथि 9 गोल वर्षाएको थियो। जितसँगै दोस्रो स्थानमा रहेको पुलिसले 7 अङ्क पुर्याएको छ, जुन शीर्ष स्थानको कोशीको भन्दा 2 अङ्क कम समेत हो। बागमतीको भने यो दोस्रो लगातार हार हो। पहिलो खेलमा सङ्कटा क्लबलाई 1-0ले पराजित गरेको बागमती दोस्रो खेलमा कोशीसँग 2-1ले पराजित भएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाललाई विश्वभर चिनाउने कडीका रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्दै देउवाले यस्तो बताएका हुन्। उनले खेलाडीहरू राष्ट्रका गहना भएको उल्लेख गर्दै खेलाडीहरूको सम्मान गर्न सक्नुपर्ने बताए। नेपाली कांग्रेसले खेलाडी र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक पहल कदमी गरिरहेको भन्दै आगामी दिनमा अझै बढी पहल कदमी लिने विश्वास व्यक्त गरे। सभापति देउवाले नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको भन्दै गोवर्धनको प्रशंसा गरेका छन्।
गोवर्धनजी जो हुनुहुन्छ उहाँले एउटा अत्यन्तै नेपाललाई काँस्य पदक जित्न सफल हुनुभएकोमा सम्पूर्ण नेपालीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सबैको तर्फबाट हार्दिक हार्दिक बधाई र भोलिका दिनमा यस्तै चाहिँ आज पदकहरू प्राप्त गर्ने कुरामा सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु।
यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई विदेश पलायन हुनबाट रोक्न उनीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारी दिनुपर्ने बताएका छन्। नेपालमा खेलकुदको सम्भावना बढिरहेको भए पनि खेलाडीहरू विदेश पलायन भइरहेको अवस्था रहेको बताउँदै उनले खेलाडीलाई देशमा सुविधा दिन सक्ने, देशमै रहने वातावरण बन्ने बताएका छन्।
छ। हिजो अस्ति मात्रै पत्रिकाले सार्कको 13औं सार्कमा 207 जनामा 100 खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तीनटा कुरा मात्रै खेलाडीहरूलाई यो देशमा सुविधा दिन सक्यो भने पक्कै पनि खेलाडीहरू पलायन हुन सक्छ र राष्ट्रको गौरव र इतिहास कायम गर्न सक्छ। जस्तै पहिलोपल्ट अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा, राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो।
नेपाली कांग्रेसले सहभागी खेलाडी भरत सिंह महतालाई 50,000, प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 र काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धनलाई 5 लाख नगदसहित सम्मान प्रदान गरेको छ। यता ओलम्पियन संगीता वैद्यले राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशक पदबाट राजीनामा दिएकी छन्। झन्डै 2 वर्षअघि उपनिर्देशक बनेकी वैद्यले निर्देशक पदमा भएको बढुवामा असन्तुष्टि जनाउँदै आइतबार राखेप सदस्य सचिव टंकलाल घिसिङलाई राजीनामा बुझाएकी हुन्। तालिम तथा प्रशिक्षण विभागका तत्कालीन निर्देशक प्रचण्ड शर्माले भदौ 19 गते अनिवार्य अवकाश पाएपछि रिक्त रहेको पदमा कराते प्रशिक्षक सुमितराज प्रसाईलाई सो पदको जिम्मेवारी दिएको थियो। निर्देशकको पद रिक्त भएपछि उपनिर्देशकहरू मध्येबाट निर्देशक बनाउने परम्परा थियो। हाल उपनिर्देशकमा वैद्य र अर्का ओलम्पियन विष्णुबहादुर सिंह छन्। तालिम तथा प्रशिक्षण विभागमा अहिलेसम्म महिलालाई निर्देशकको जिम्मेवारी दिएको छैन। वैद्य हाल नियुक्त आएका प्रसाईभन्दा वरिष्ठ पनि हुन्। तर यसका बावजुद वैद्यलाई जिम्मेवारी दिएन। वैद्य 2052 भदौ 30 गते राखेपको सेवामा प्रवेश गरेकी थिइन् भने 2063 पुस 21मा बढुवा भएकी थिइन्। 2052 असोज 1 गते राखेपमा प्रवेश गरेका प्रसाईको बढुवा भने 2064 पुस 27मा भएको थियो। यद्यपि प्रसाई 2050 असोज 8 गते 3 महिनाको करारमा सहायक प्रशिक्षक राखेपमा नियुक्त भएका थिए। ओलम्पिकमा छनौट हुने पहिलो नेपाली वैद्यले एसियन तेक्वान्दोमा स्वर्ण पदक जित्नुका साथै दक्षिण एसियाली खेलकुदमा 2 स्वर्ण पदक जितेकी थिइन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता गुमेपछि रन्थनिएका प्रचण्ड अनेक टिक्का टिप्पणी गर्नमा व्यस्त। चार दल सम्मिलित समाजवादी मोर्चा पनि औपचारिकतामै सीमित। खोला किनारमा 20 मिटर छाडेर संरचना बनाउने सर्वोच्चको आदेशपछि राजनीतिक दल र महानगर आम्ने सामने, पुनरावलोकनमा जाने सरकारको तयारी। चेक अनादर मुद्दामा दोषी ठहर भए 2 वर्षसम्म कैद हुने समितिबाट पारित भएको विधेयक संसदबाट पनि सर्वसम्मत हुने अर्थमन्त्रीको विश्वास। जो बाइडेन बने अमेरिकाको इतिहासमै सबैभन्दा बढी बिदा लिने राष्ट्रपति, 4 वर्षीय कार्यकालमा 532 दिन अनुपस्थित। र जारी एन्फा महिला लिगमा कर्णालीमाथि कोशीको सहज जित, बागमतीलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस तालिकाको दोस्रो स्थानमा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।